रवि लामिछाने खुकुरी हो, रवि लामिछाने खुकुरी हो। यिनीहरूलाई काट्नको लागि यो व्यवस्था काट्नलाई युज हुन्छ। राजालाई पनि भव्य स्वागत भयो, त्यहाँ भिड भयो भनेको छ। त्यो ओली प्रचण्ड शेरबहादुरको प्रतिको आक्रोश हो त्यो। रविजीको जरुरत त परिसक्यो ओलीजीलाई। शेरबहादुर सिद्धिएको दिन ओली सिद्धिन्छन्, ओली सिद्धिएको दिन प्रचण्ड सिद्धिन्छन्, त्यसपछि यो व्यवस्था सिद्धिन्छ। म चेन्ज भएको होइन, उनीहरू चेन्ज भएको हुनाले मैले भन्न कर लाग्यो।
अनि हामीसँगै तपाईँ त्यो भन्नु त हामी बोल्न डराउँथ्यौँ, अहिले आएर तपाईँ उचित त काट्न थाल्नु फेरि यही काङ्ग्रेस एमाले हो कि मलाई थाहा छ नि त्यो कुरा।
उनीहरू के भयो? होइन होइन, सही, तपाईँले सही कुरा भन्नुभयो, सही कुरा। मलाई पनि तपाईँले होइन होइन, मैले एक्सेप्ट गरेको छु नि, मैले होइन भनेको छैन नि।
अथवा के छ, डाक्टर प्रकाश चन्द महत भारत जानु, भारतले ओलीलाई निमन्त्रणा नगर्नु, चाइनामा त्यो समस्याले गर्दा सरकार ढल्ने अवस्था जाँदैछ भन्ने हल्ला एकदम भएको थियो। अब यो
यिनीहरूलाई त अमेरिकाको पनि साथ छैन नि त। यिनीहरूलाई सिद्ध्याउनको लागि यो व्यवस्था नै सिद्धिनुपर्छ, नभएदेखि यिनीहरूले यो व्यवस्थालाई समातेर बसेका छन्। यिनीहरू सिद्धिएपछि व्यवस्थामा आमूल परिवर्तन आउँछ।
श्याम बस्नेतज्यू स्वागत छ टिभीमा।
धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ पार्टी अनि त्यो सँगसँगै जनताले चाहे अनुसारको कुरा हेर्दाखेरि अब आउने चुनावमा के होला थाहा छैन, तर अहिले जुन किसिमको आवाज उठाइरहेका छन् प्रतिनिधिहरूले, जनप्रतिनिधिहरूले, यो कृषि समितिसँग सम्बन्धित जुन पोखरामा एउटा कार्यक्रममा राति चाहिँ कार्यक्रम हुँदाखेरि पुरै नेपाली काङ्ग्रेस र एमालेका नेताले, त्यो समितिका नेताले चाहिँ रासोपाको उचितो काटे, पुरै चाहिँ नि देश निकाला गर्नुपर्छ, रवि लामिछानेले कतिवटा बिहे गर्यो, सुमनाले कतिजनासँग बिहे गरी यिनीहरूलाई देश निकाल्नुपर्छ भन्ने कुरा उनकै पार्टीकी सांसद वृन्दा कठायतले त्यहाँ चाहिँ नि रक्सी खाएर यसो भनेको कुरा बाहिर छताछुल्लो चाहिँ आज समितिमै हिजो चाहिँ आएर बवन्डर गरिसकेपछि ओठमुख सुक्यो काङ्ग्रेस एमालेका नेताको। यो काङ्ग्रेस एमालेका नेताहरूले यो गल्ती किन गरिरहेछन्, रक्सी खाएर यसो गर्न पाइने भन्ने किसिमको कुराले बाहिर चर्चा पाइरहेछ। यो कस्तो लाग्छ यो संस्कार पहिलेदेखि हेर्दाखेरि?
हेर्नु सन्तोष भाइ, दुनियाँमा कतिवटा बार हुन्छ भन्नुहोस् त? आइतबार, सोमबार, मङ्गलबार गरी 7वटा बार हुन्छ। तर नेपालमा जता हेऱ्यो बारै बार भनेपछि यहाँ रक्सी फ्री छ, हो कि होइन?
हो,
दुनियाँमा यस्तो कहीँ पनि हुँदैन यसरी रक्सी फ्री, है। त रक्सी खाए ठिक छ, हो कि? अब यिनीहरूले आफ्नो चरित्र देखाए त्यो पनि ठिकै छ, चरित्रै त हो नि।
चरित्र देखाए एउटा नयाँ पार्टीकी नयाँ सांसद, त्यो पनि सबैभन्दा कान्छी सांसदलाई यो किसिमको हरकत देखाए क्या उनीहरूले आफ्नै त्यत्रो अनुभवी नेताहरूले।
अरे मैले के सुन्नुहोस् न, म भन्छु नि तपाईँलाई, मैले के भन्ने गरेको छु भन्नुहुन्छ भने हामीलाई we are ruled by subhuman creatures and governed by intellectual prostitutes भनेको मतलब हामीलाई शासन चाहिँ मान्छेको भाँडोले चाहिँ गर्दैन, यिनीहरू मान्छे नै होइनन्,
काङ्ग्रेस एमालेका नेता मान्छे होइनन्,
मान्छे होइनन् त यस्तो व्यवहार गर्छ त मान्छेले एउटा एमपी भइसकेको मान्छेले आफ्नो बोलीमा लगाम लगाउनु पर्छ कि पर्दैन?
यो गर्नु हुँदैन थियो, मनपरी अपशब्द भन्ने कुरा छ अझ।
त्यसैले त हामीले दुःख पाएको छ। यहाँ जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ, जति खाए पनि हुन्छ, रक्सी खाए पनि हुन्छ, पैसा खाए पनि हुन्छ, जग्गा खाए पनि हुन्छ, दुध किसानको पैसा खाए पनि हुन्छ, सबैको पैसा खाने।
तर यो त अनि एनजिओ आइएनजिओबाट पैसा जाँदो रहेछ नि त डोनर त, डब्लुडब्लुएफले गएर खुवाएको भन्ने कुरा रहेछ, फ्री रहेछ पुरै व्यवस्थापन।
त्यसैले त मातिएको त हाम्रा, त्यसैले त यो व्यवस्था मातिएको त। यिनीहरूलाई खुवाइदिएपछि यिनीहरू जे पनि बक्छन्। कङ्ग्रेस एमालेलाई यो जवाब।
होइन, रासोपाप्रति काङ्ग्रेस एमालेको यति साह्रो उचित किन? रातारात रक्सी खाँदा पनि यही कुरा गरिरहेका छन्, बाहिर पार्टीमा पनि यस्तै छ भनेपछि एकदमै रासोपादेखि डराएका हुन् अथवा रासोपालाई देखिन सकेको कुरा के हो यो?
मान्छे जब सिद्धिने बेलामा नि बरबराउँछ क्या, मर्ने बेलामा, यो सिद्धिने लक्षण हो। यिनीहरूको नैतिक पतन भइसकेको छ, यो व्यवस्थाको नैतिक पतन भइसक्यो। किनभने यो व्यवस्था कस्ता मान्छेले चलाएका छन् भन्ने कुरा छाताछुल्ल भएको छ।
होइन, यी वृन्दा कठायत सांसद छन् रासोपा, यिनले ल्याउनु हुँदैन थियो समितिमा यो कुरा के ठिक गरिन्?
किन नल्याउनु? ल्याउनु पर्छ, ठिक गरिन् नि। तर उनले एउटा गल्ती गरिन्।
के गरिन्?
के गल्ती गरिन् भनेदेखि हरेक पब्लिक फिगर जो पब्लिक फिगर भएर चाहिँ आएको हुन्छ त्यसले आफ्नो क्यारेक्टर बचाएर राख्नुपर्छ। जस्तो अमेरिकाको प्रेसिडेन्ट थियो क्लिन्टन, हो कि होइन? उसलाई केटी काण्ड लाग्यो, उसले माफी माग्नु पर्यो। किनभनेदेखि पब्लिकले, जनताले आफ्नो नेता स्वच्छ छविको, इमान्दार, जनताप्रति के अरे कर्तव्य बोध भएको, देशप्रेमी, देशको हित चाहने खोज्छ, त्यस्तो किसिमको तपाईँ आचरण गर्नु भएन भने तपाईँलाई त्यसको दोष लाग्छ। उसले रविलाई पनि दोष गरेको जुन चाहिँ चिज हो त्यो पनि सही नै हो नि त। उसले कतिवटा बिहा गर्यो, कहाँ के गर्यो, यो सबै चिज पब्लिक फिगरलाई सुहाउने कुरा होइन।
सुमना श्रेष्ठ सम्बन्धित कुरा गरेको छ, विदेशी नागरिक भनिएको छ, अनेक भनिएको छ।
त्यही त, अगर होइन, अगर त्यस्तो हो भनेर भने सुमना श्रेष्ठहरूले पनि आफ्नो इमेज त राख्नु पर्यो कि परेन? यस्ता मान्छे जतिवटा बिहा गरे पनि भयो, जतिजना सम्पर्क गरे पनि भयो, जति पैसा खाए पनि भयो, जति रक्सी खाएर बडबडाए पनि भयो भनेपछि यस्ताबाट हाम्रो देश यस्तैले चलाएको रहेछ 30 वर्ष, त्यस कारणले देश यस्तो भएको हो नि। जहाँ यस्ता किसिमका जड्या हुन्छन्, जहाँ यस्ता क्यारेक्टरलेस मान्छे हुन्छन्, जहाँ नैतिकता हुँदैन, त्यहाँको जनताले दुःख पाउँछ। अहिले भन्नुहोस् न, बाउले गति छाड्यो भने उसको परिवारले, छोराछोरीले दुःख पाउँछ कि पाउँदैन? बाउले रक्सी खान थाल्यो, बाहिर केटी राख्न थाल्यो, जुवा खेल्न थाल्यो भनेदेखि त छोराछोरीको भविष्य सिद्धियो कि सिद्धिँदैन? त्यो नेता पनि देशको लागि, व्यवस्थाको लागि बाउ हो। हामी कस्तासँग चाहिँ, कस्ताबाट चाहिँ शासित रहेछौँ? त्यहाँ कङ्ग्रेसका पनि कुरा आयो तपाईँको भनाइअनुसार, एमालेको पनि कुरा आयो, त्यो समितिमा अरू पनि थिए होलान्, प्रचण्डका पनि थिए होलान्, माओवादीका पनि थिए होलान्, के अरे यो स्वतन्त्र पार्टीको त आफै उनीहरूले कुरै निकालिहाले।
हो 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 हो
उनले उनीहरूको चाहिँ खोइरो खन्दा खन्दै आफ्ना नेताको पनि खोइरो खन्दै नि त।
हो मातेर पुरै झुल भएका थिए महिला पुरुष सांसदहरू सबै भनेर यिनले थतथुलो पारेको थिए क्या समितिमा।
त्यसले त्यहाँ मातेर बोलेको मात्रै होइन, के के अनैतिक क्रिया पनि भएको हुनसक्छ। यहाँ त पोलिटिक्स भएपछि तपाईँ हेर्नुहोस् न, के अरे एमालेको चितवनमा जुन महाधिवेशन भयो त्यसमा सबैभन्दा बेसी बिकेको चिज के भनेदेखि के अरे गर्भनिरोधक र कन्डम बिकेको अरे, हो कि होइन? कुरा बुझ्नुहोस् न। अब यस्तोसँग हामी शासित भएको हुनाले आज देश टाट भयो। आज के अरे संसदलाई छलेर अध्यादेश लिएर आउँछ, अध्यादेश पनि व्यापारीको लागि, के अरे भू माफियाको लागि, गिट्टी माफियाको लागि लिएर आउँछ। के अरे 75 लाख चाहिँ सहकारीमा डिपोजिट गरेको मान्छेको लागि के अरे अध्यादेश आउँदैन, दुध किसानको लागि अध्यादेश आउँदैन, निर्माण व्यवसायको लागि के अरे अध्यादेश आउँदैन। अहिले आजकै न्युजमा सुन्दै थिएँ के अरे उसलाई यो के अरे मिटर ब्याजीको चाहिँ जुन एउटा कमिटी बनाएको थियो त्यो नै भङ्ग हुन आँटिसक्यो, किनभने सरकारले नै त्यसलाई चाहिँ ध्यान दिएको छैन भनेपछि अनि यस्ता किन हामी यसो भयौँ भनेर चाहिँ देश किन यस्तो भयो, जनताले किन दुःख पायो भन्ने कुरा त यसैले छ्याङ्ग देखाइदिएन। हामी जड्या, क्यारेक्टरलेस र लुटाहरूबाट शासित रहेछौँ भन्ने कुरा त बुझियो नि। र के अरे इन्टेलेक्चुअल प्रोस्टिट्युट्स भनेको यी जति पनि हाम्रा चाहिँ सरकारी कर्मचारीहरू छन् उनीहरू के अरे मन्त्रीले जे भन्यो त्यही अनुसारको टिप्पणी उठाउँछन्, मन्त्री चाहिँ छुट्छ, उनीहरू चाहिँ जेल पर्छन्। भन्नुहोस् त, अनि देश किन यस्तो भएको रहेछ भन्ने कुरा त यो एउटा यो त भाइरल हुन्छ नि अब त। सन्तोष भाइ, हो कि होइन?
एकदम एकदम हो।
3 करोड नेपालीले हेरुन् हाम्रा नेता कस्ता रहेछन्, ती नेतालाई चुन्ने नेता कस्ता रहेछन्, त्यस्तालाई चुन्ने जनता हामी किन
यतापट्टि हेर्नुहोस् न, यो निर्माण कार्य हुने अवस्था तपाईँ देशको विज्ञापन हुन्छ, सिमेन्टको भाउ बढेका कुरा हेर्नुहोस्, त्यो कहाँबाट आइरहेको छ?
यो किन बढाएको? सुन्नुहोस् न, यो निर्माण व्यवसायलाई मात्रै होइन कि हामीलाई पनि अप्ठ्यारो, हामीलाई अझ ऋण
हो, जनतालाई प्रत्यक्ष मार परिसक्यो, एउटा बोरा 500 1000 रुपियाँ बढ्ने एकैचोटि यस्तो मौसममा
त्यो खानालाई बाँडेको हो नि, खानालाई बाँडेको हो नि। तपाईँलाई सुन्नुहोस् न, शर्मा जुन के शर्मा अरे एउटा छैन मुसावाला, मुसाले काट्ने जनार्दन होइन, उनले बिस्कुटमा दाम बढाउनुहोस् तर चन्दा दिनुहोस् हामीलाई चुनाव भनेर खुल्लम खुल्ला छ नि।
समितिमा चर्काचर्की भइसक्यो यो विषयले। जनार्दन
यहाँ खाने भन्ने कुरा जुन हो, घुस खाने भनेर देशलाई लुट्ने भन्ने कुरा खुल्लम खुल्ला, जसरी उनीहरूले रक्सी खाएर छाडा कुरा गरे, किनभने उनीहरूलाई थाहा छ हामीलाई के गर्दैन, पुलिसले के गर्दैन, समाजले के गर्दैन, यी जनताले के गर्दैन भनेर यिनीहरू छाडा भइसके, बौलाइसके, अब जे गर्दा पनि हुन्छ भनेको छ। तर एउटा चिज त यिनीहरूले के नबुझेको हो भनेदेखि आज खान्छन् भोलि तपाईँहरूको यो मिडियाले चाहिँ छ्यापछ्याप्ती पारिदिएर जनता त्यसबाट चाहिँ सतर्क हुन कर लाग्यो। अब जनताको घृणा थप्नु बाहेक यी नेताबाट र यो व्यवस्थाबाट केही हुँदैन।
यतापट्टि अब रासपा सभापति जुन रवि लामिछानेको कुरा छ, रूपन्देहीमा एक हिसाबमा उहाँलाई छुटाउने अवस्था देखिसकिएको छ। उहाँ न्यायाधीश र वकिलको चर्काचर्की, सरकारी वकिल सबभन्दा बढी झन् त्यहाँ राखियो भन्ने कुराहरू भनिरहेका छन्। यो सहकारी पीडितको कुरा छँदैछ, तर रवि लामिछानेप्रति यो सरकारले गरेको के राजनीतिक प्रतिशोधै मान्ने अथवा वास्तविकता के हो यो?
तपाईँ हेर्नुहोस् न, त्यही केसमा अरू थुना छन्, थुनामा परेको छ, रविलाई त थुनेको त छैन।
होइन, ऋषिकेश पत्नीलाई दिने एकै दिनमा छोडियो धरौटीमा,
त्यो म होइन, सुन्नुहोस् न,
उनको राजीनामा माग भइरहेछ समितिमा,
उसलाई पनि ओलीजीले नै बचाइराखेको छ। त्यो एउटा यो नाटक मञ्चन हो, नभए किन छोड्ने त, किन छोड्ने धरोटीमा?
तत्काल अहिले ओलीले बचाएका छन् अहिले।
तपाईँ हेर्दै जानुहोस्, यो केस यस्तो कमजोर भएर जान्छ। अगर ओलीजीलाई रविको जरुरत पर्यो, अब रविजीको जरुरत त परिसक्यो ओलीजीलाई, किनभने परिसक्यो नि
ओलीलाई रविको जरुरत परिसक्यो। ओली प्रधानमन्त्री छन् अहिले, मजाले दुई त्यहाँ गरेको सरकार शक्तिशाली भनिरहेको छ नि त।
होइन। भोलि कुनै पनि दिन अलिक नैतिकता भएको कुनै पनि नेता कङ्ग्रेसभित्रबाट निक्लिदियो भनेर भने कङ्ग्रेसलाई छोड्न कर लाग्छ नि। त्यसको म तपाईँलाई एउटा उदाहरण दिन्छु। अस्ति लेखा समितिमा हाम्रो ऋषिकेश नभएको बेलामा अर्जुन नरसिंहजीले त्यसको अध्यक्षता गरे होइन। उनी त पुराना नेता हुन्, अघि पञ्चायत टाइमदेखि मन्त्री भएर आएका हुन्। उनलाई त देश कसरी चलाउनुपर्छ, कानुन कसरी बनाउनुपर्छ भन्ने कुरा त उनलाई त थाहा छ नि राजाको टाइमदेखिको। उनले के भने अध्यादेशमा यो भूमि सम्बन्धीमा भनेदेखि हदबन्दीभन्दा बेसी जग्गालाई चाहिँ जुन अहिले दर्ता गर्ने भन्ने जुन चाहिँ अध्यादेश आएको छ यो चाहिँ ठिक भएन, यसलाई विचार गर्नुपर्छ भन्ने भनेपछि त कुरा त उठ्न थाल्यो नि। उनले त नैतिकता त देखाए नि त है।
एकदम।
त्यस्तै उनकै लाइनमा कङ्ग्रेसका इतर पक्षले चाहिँ यो चाहिँ ठिक होइन, यो चाहिँ भूमाफियालाई पोस्ने काम हो, जङ्गल सिद्ध्याउने काम हो भनेर विरोध गर्यो भनेदेखि त कङ्ग्रेसलाई छोड्न कर लाग्छ नि। र यसमा कसैले रिट हालिदिएर चाहिँ सर्वोच्चले चाहिँ स्टे गरिदियो भनेदेखि त नैतिक दबाब त कङ्ग्रेसलाई पर्छ नि, कि साथ दिनु पर्यो कि छोड्नु पर्यो, कि यो अध्यादेशको विरोध गर्नु पर्यो कि साथ दिएर ओलीजी सँगसँगै घृणाको पात्र हुनु पर्यो, जनताको हुनु पर्यो कि परेन। त्यस बेलामा कङ्ग्रेसले छोडिदिनु सक्छ। त्यस बेलामा जसले जतिसुकै भए पनि डेमोक्रेसीको आधारले बनेको पार्टी हो नि त। केही न केही कम होला बेसी होला, तर केही न केही डेमोक्रेसीको कुरा त उनीहरूकोमा बिचमा त हुन्छ नि त। त्यस्तो अवस्थामा भोलि गएर त्यहाँ भोटिङ गर्नु पर्यो अध्यादेशको लागि पास गर्नको लागि भयो भनेर भने त्यस बेलामा कङ्ग्रेसले छोड्नु पर्यो भनेदेखि 21 सिट यो चाहियो। प्रचण्डजी खुट्टा उचालेर बस्नु भएको छ,
उहाँले त 80-82 मेरो पुगिसक्यो, अब सरकार म प्रधानमन्त्री फेरि मै हुनुपर्ने अवस्था, उस्तै पऱ्यो काङ्ग्रेसले नै साथ दिन्छ भन्ने कुरा त गरिसक्यो त अस्ति टक्क सशङ्कित भयो।
त्यो असम्भव। कङ्ग्रेसले पनि दिँदैन, बरु सबैले छोडेर ओलीजीलाई दिन्छ। त्यसैले ओलीजीले यो खेल्दै हुनुहुन्छ।
रवि लामिछानेलाई छोड्छन् अहिले त्यसो भएदेखि यस्तो अवस्थामा राष्ट्रसभा सभापतिको हैसियतमा
तपाईँलाई म अहिले जुन जुन सहुलियत पाएको छ, अहिले त सहुलियत पाएको छ नि रवि लामिछानेले होइन, जस्तो श्रीमतीको जिम्मा, अरूलाई त थुनेर के हिरासतमै राखेर कारवाही गरेको छ नि, छ कि छैन?
रविले?
पैसा एउटा खाताबाट अर्को खातामा ट्रान्सफर गर्नेलाई त जेल हाल्यो भनेदेखि रवि लामिछानेले त्यसको हिसाबले त छुट पाएको हो नि। अब त्यो रविलाई दिनको लागि पनि ऋषिलाई पनि, ऋषिकेशको स्वास्नीलाई पनि छोडिदिएकै छ, के अरे धनराजलाई पनि छोडिदिएकै छ। त्यस्तो अवस्थामा ऋषिको के अरे रविको सिटको जरुरत छ। 21 त्यो भयो, 14वटा राप्रपाको छ, कति भयो? 35 भयो, भयो कि भएन? अनि तपाईँको 10वटा महन्त ठाकुर र राउतको गर्दाखेरि 45 भयो, भयो कि भएन? अघि अनि तपाईँको अरू के अरे 10वटा उसको माधव नेपालको त्यो उसले पनि छोड्छ, किनभने डुबेको जहाजमा को बस्छ? डुबेको जहाजमा प्रचण्डलाई समातेर डुब्ने कुरा आउँछ नि। प्रचण्ड प्राइम मिनिस्टर हुनु हुनु भनेको चिज त्यो असम्भव कुरा हो। कङ्ग्रेसले प्रचण्डलाई के अरे बनाउनु अगर प्राइम मिनिस्टर बनायो भने कङ्ग्रेस सिद्धिन्छ, त्यति बुझेको छैन।
होइन, पहिला बनाएकै हो नि, योभन्दा अगाडि बनाएको होइन काङ्ग्रेसले।
त्यही त होइन, अब बनाउँदैन, अब बनाउँदैन।
ठुलो दल भए पनि प्रचण्डको पछि काङ्ग्रेस आएको थियो।
उनले त के गर्छ भने कङ्ग्रेसलाई आज पेल्यो अनि त्यसपछि गएर फेरि ओलीसँग जाने मान्छे हो नि त। उनले विश्वसनीयता गुमाइसके प्रचण्डजीले। प्रचण्डजीले अगर राजनीति उहाँले कायम गर्ने हो भने प्राइम मिनिस्टर हुने होइन कि उहाँले के भन्न सक्नुपर्छ भनेदेखि अब राष्ट्रिय सरकार बनाऊ, यो लुटपाट बन्द गरौँ, सबैलाई कारवाही गरौँ र एउटा राष्ट्रिय सरकार बनाउँदाखेरि हामी पुराना नेता चाहिँ पछाडि बसेर अनि गाइड गरौँ, कुनै नयाँलाई चाहिँ अगाडि बनाऊँ भन्यो भनेदेखि एउटा उपाय निक्लेला। अदरवाइज ओली प्रचण्डजीको राजनीति सिद्धिसक्यो। ओलीजी र शेरबहादुरको राजनीति पनि भिरमा गइसकेको छ। एउटाले धक्का दिएपछि उनीहरू भिरबाट त लड्ने अवस्थामा पुगिसकेको हुनाले यी तिनटैको राजनीति सिद्धिएको छ। यहाँ हेर्नु के छ हामीले भनेदेखि यो कसरी चाहिँ सिद्धिन्छ, हामीले पर्खेको कुरा त्यही नै हो। यिनीहरूलाई सिद्ध्याउनको लागि यो व्यवस्था नै सिद्धिनुपर्छ, नभएदेखि यिनीहरूले यो व्यवस्थालाई समातेर बसेका छन्। यिनीहरू सिद्धिएपछि व्यवस्थामा आमूल परिवर्तन आउँछ। त्यो कसरी आउँछ त्यो चाहिँ हेर्न बाँकी छ।
होइन, अब सिद्धिने भन्ने कुरा त काङ्ग्रेस कि त फुट्नु पर्ने अवस्था आयो, त्यो पनि सम्भावना कस, तर आवश्यकता हो नि भन्ने कुरा आइरहेछ नि त।
कङ्ग्रेस फुट्दै फुट्दैन, असम्भव, असम्भव। के को लागि आवश्यक, के को लागि होइन, के को लागि के को लागि
सधैँ एउटै किसिमको नेतृत्व, काङ्ग्रेसमा एउटै नेतृत्व भयो, युवाहरूले ठाउँ पाएन। गगन थापा शेखर कोइराला तलको तल पर्नु पऱ्यो, देशको लागि के गर्छ भन्ने आएका युवा देउवामय भयो भन्ने कुरा छैन।
त्यो चिज त उनीहरूले आफ्नो कार्यकर्तालाई भन्नु पऱ्यो। 9.5 लाख छन् नि त, 9.5 लाख हो।
कार्यकर्ता त दास भएर बसेका छन् नि तल।
सुन्नुहोस् न, दास कसको हो? शेरबहादुरजीको दास भइसकेपछि त फुट्न पनि 40% त पुग्दैन नि त।
अनि
त्यो दासले त साथ हुँदैन। उनीहरूलाई जगाएर अब देश बचाउनु छ। हेर्नुहोस्, 7 सालमा पनि कङ्ग्रेसले नै को नेतृत्वमा के अरे राणा शासन विरुद्ध आन्दोलन भएको हो 7 सालमा पनि। 46 सालमा पनि कङ्ग्रेसकै नेतृत्वमा भएको हो। 72 साल 62 सालमा पनि कङ्ग्रेसकै नेतृत्वमा भएको हो। अब पनि तपाईँले कङ्ग्रेसकै नेतृत्वमा यी 9.5 लाख कार्यकर्ता अगर जागे, देशको लागि जागे भनेदेखि अनि यो उसबाट मुक्ति पाउँछ। त्यसपछि शेरबहादुरलाई राजीनामा गराउनुपर्छ। राजीनामा गरिसकेपछि ओली सिद्धिन्छ। यिनीहरूको सबैको घाँटी जोडिएको छ क्या। त्यो टाँसिएको बच्चा हुन्छ नि, तपाईँले देख्नु भएको छ कि छैन? दुईवटा बच्चा टाँसिएका, बुझ्नु भएन? त्यो दुईवटा बच्चा टाँसिँदाखेरि एउटा मऱ्यो भने अर्को पनि मर्छ नि त। शेरबहादुर सिद्धिएको दिन ओली सिद्धिन्छन्, ओली सिद्धिएको दिन प्रचण्ड सिद्धिन्छन्, त्यसपछि यो व्यवस्था सिद्धिन्छ। त्यस कारणले एउटालाई चाहिँ सिद्ध्याउनुपर्छ
होइन, त्यो त अब अवस्था को कतिलाई जान्छ थाहा भएन नि त। जनतालाई आवश्यकता परिसक्यो, जनता पीडित भइसक्यो, यो सरकार काम नजाने अवस्थामा भन्छन्
हो। जनताले आवश्यक भइसक्यो भने शेरबहादुरलाई गाली गर्न बन्द गरौँ, ओलीजीलाई गाली गर्न बन्द गरौँ, प्रचण्डलाई गाली गर्न बन्द गरौँ। अब गाली गर्ने कसलाई भन्ने, कसलाई भने 9.5 लाख कङ्ग्रेसीहरूलाई तिमीहरू जाग्छौ कि तिमीहरूलाई पनि हामी बाइकट गर्ने भनेर गाउँ गाउँबाट के अरे मिटर ब्याजीहरू पीडितहरू त गाउँमा छन् होला नि, हो कि होइन?
छन्।
दुध किसान त गाउँमै छन् होला नि त, उखु किसान पनि गाउँमै छन् होला नि त। यो निर्माण व्यवसायका जति पनि मान्छे काम गर्ने जुन सप्लायर छन् तिनीहरू पनि गाउँकैबाट आएका त छन् नि। अब गाउँ गाउँमा त कङ्ग्रेसका कार्यकर्ता छन् नि। गाउँमा जो कङ्ग्रेसको कार्यकर्ता हो त्यहाँ जनताले भन्नु पर्यो तिमीहरूले शेरबहादुरजीलाई हटाऊ र देश बचाऊ। शेरबहादुरजी हटेपछि यो व्यवस्था हट्छ अनि हामीले कानुन पाउँछौँ, जनताको कानुन पाउँछौँ, जनताको संविधान पाउँछौँ भनेर यो 9.5 लाखले त्यही चिज जगाउन त शेखर मेचीदेखि महाकालीसम्म हिँडिराखेको छ। तर त्यो जोस, त्यो फोर्स चाहिँ शेखरले आफूमाथि देखाउन सकेको छैन। उनले अब भन्नु पर्यो कि देश बचाउने हो भने 9.5 लाख अब चाहिँ हामी सडकमा ओर्लिनु पर्यो भनेर त्यो भन्न सक्नु पर्यो। यो के अरे शेरबहादुरको विरोध गरेर ओलीको विरोध गरेर हुँदैन। अब चाहिँ आफ्नै कार्यकर्तालाई जगाएर अनि आफ्नो पार्टीबाट अगर यिनीहरूले चाहिँ परिवर्तन ल्यायो भने इन्टरनली त्यो हो, हेर्नुहोस्, नेपालले नै गर्ने हो भने, होइन भनेदेखि विदेशीले हटाइदिन्छ यिनीहरू।
होइन, यो सरकार छ जुन एमाले काङ्ग्रेस सरकार कतिको फलदायी काम गरेको देखिन्छ?
फलदायी काम गर्ने भएको भए यस्तो गति छाडा कुरा आउँथ्यो त।
तर तपाईँ पहिला भन्नु यो ब्रान्डेड सरकार हो, किन ढल्नु पऱ्यो र आवश्यकता छ भन्नुहुन्थ्यो त पहिला पहिला।
सुन्नुहोस् न, जुन चिजको लागि हो म खुसी थिएँ, म होइन होइन होइन, म चेन्ज भएको होइन, उनीहरू चेन्ज भएको हुनाले मैले भन्न कर लाग्यो।
काङ्ग्रेस एमाले मिल्दाखेरि त खुसी हुनुभएको थियो नि तपाईँ, अनि अहिले आएर तपाईँ चेन्ज भइरहनु छ दुई चार दिनदेखि। अनि हामीसँगै तपाईँ त्यो भन्नु त हामी बोल्न डराउँथ्यौँ, अहिले आएर तपाईँ उचित त काट्न थाल्नु फेरि यही काङ्ग्रेस एमालेको हो कि?
उनीहरू के भयो, होइन होइन, सही तपाईँले सही कुरा भन्नुभयो, सही कुरा मलाई पनि तपाईँले होइन होइन, मैले एक्सेप्ट गरेको छु नि, मैले होइन भनेको छैन नि।
मलाई थाहा छ नि त्यो कुरा
तर मैले के भनेको थियो त्यतिखेर पनि, त्यतिखेर यिनीहरूले के भने, 7 बुँदे सहमति त गरे नि, अघि संविधान संशोधन गर्छु भनेको छ भनेर, अघि त्यसपछि गएर आर्थिक व्यवस्था सुधार्छु भनेको थियो, यी गरिबको चाहिँ पैसा हामी तिर्छौँ भनेको थियो, सहकारी पीडितको यो सबै गर्छौँ भनेर हामी स्वच्छ चाहिँ एउटा प्रशासन दिन्छौँ, शासन दिन्छौँ भनेको थियो कि थिएन?
सुरुमा हो तपाईँ खुसी हुनुभएको थियो एकदम, प्रदेश बन्यो, काया सहकारी पीडितको कुरा
अब 87 नभइकन हुँदैन संविधान संशोधन भन्नुभयो ओलीजीले, होइन? अहिले जुन अध्यादेश आएको छ त्यो माफिया र लुटेराहरूको लागि मात्रै आएको छ, उनको कार्यकर्ताको लागि मात्रै आएको छ, 3 करोड जनताको लागि आएको छैन।
रातारात गरेको छ फेरि काङ्ग्रेस,
यसले अब शेरबहादुरले बुझ्नुपर्ने कुरा के हो भनेदेखि एउटा मूल शेरबहादुरलाई बाँधेर राख्ने त्यसमा एउटा बुँदा के छ भनेदेखि 2 वर्षपछि 18 महिनापछि शेरबहादुरजीलाई प्राइम मिनिस्टर दिने भनेर उहाँले हाउसमै बोल्नु भएको छ। त्यसबाट चाहिँ उहाँले गर्नुहुन्न भन्ने, किनभने 6वटा त नगर्ने भएपछि त्यो 7वटा पनि गर्न कर छैन नि त। त्यो गरिदिँदाखेरि अब सबै चिज बिगारिसकेपछि शेरबहादुरले 18 महिनापछि गर्नुहुन्छ के? अब त शेरबहादुरले पनि भन्नु पर्यो नि कि संविधान हामी संशोधन गर्न सक्दैनौँ, हामी गरिबको पैसा दिन सक्दैनौँ, सुशासन दिन सक्दैनौँ भनेर कि त शेरबहादुरजीले भन्नु पर्यो, होइन भनेदेखि उहाँ त भनिराख्नु भएको छ ओलीजीले ठिक काम गर्नुभएको छ भनेपछि त कङ्ग्रेसले ओलीलाई किन दोष दिने? ओली त खुल्लम खुल्ला गरिराख्नु भएको छ नि आफ्नो मनभव। त्यो शेख के अरे कङ्ग्रेसका कार्यकर्ताले त गएर बुढानीलकण्ठ घेर्नुपर्ने हो नि। अब माइती घरमा के अरे विरोध गर्नु पर्दैन, अब सडक तताउनु पर्दैन, अब गएर बुढानीलकण्ठ घेर्ने हो कि छोड्नुहोस् कि निकास दिनुहोस्।
देउबाको घरै हेर्ने हो अब।
अब यो किन टिकेको छ? यो 12 बुँदे सहमति देउबाको कारणले नै टिकेको रहेछ भन्ने कुरा त प्रमाणित हुन्छ।
तर तपाईँ त्यो बेला खुसी भइरहेको थियो, त्यति बेला मध्यरातमा सहमति रातारात गर्नेले त्यहाँ शङ्का थिएन?
मलाई सुन्नुहोस् न, तर के भनेदेखि हो मैले माने हो कि म पनि गलत रहेछु, मैले पनि कङ्ग्रेसलाई चिनेको रहन्छ, शेरबहादुरलाई चिनेको रहन्छ, ओलीजीलाई त मैले चिनेकै हो कि।
रातारात गरेको हो नि त यिनीहरूले।
तर के भनेदेखि परिस्थिति यस्तो आयो, इन्डियाले पनि संविधान संशोधन र यहाँ स्थिर सरकार खोजेको छ, स्थिर राजनीतिक व्यवस्था खोजेको छ, चाइनाले पनि त्यही खोजेको छ। त्यस कारणले अब यिनीहरूले गर्छन्। अब त्यसमा चाहिँ उनीहरूले अप्पर हाउसमा चाहिँ के अरे माओवादीले गर्दा हाम्रो बहुमत छैन भने नि त, त्यस बेलामा इन्डिया र चाइनाले भनेपछि त के अरे प्रचण्डले त सही गरिहाल्थ्यो नि। किन गर्थ्यो तपाईँलाई थाहा छ? एमसीसी किन गरेको? त्यस बेलामा यो के अरे लीलामणि पोखरेलजीले भनेको थियो नि त, हामी किन तपाईँहरूले गर्नु त्यत्रो विरोध गर्दा गर्दै पनि भन्दा उसलाई हेग लाने भयो हाम्रो अध्यक्षलाई भने, त्यो हेगको डर देखाएदेखि त छुलछुल गरेर त मुतेर पनि सही गर्ने रहेछन् नि त। यो बहाना मात्र हो, यिनीहरूले नगर्ने रहेछन् भनेर म पनि अब विश्वास भयो। हेर्नुहोस्, डुब्ने मान्छेलाई जे पाए त्यही समात्छ।
होइन, तपाईँ बिचमा नि अहिले पनि होला नि, अथवा के छ, डाक्टर प्रकाश चन्द मत भारत जानु, भारतले ओलीलाई निमन्त्रणा नगर्नु, चाइनामा त्यो समस्याले गर्दा सरकार ढल्ने अवस्था जाँदैछ भन्ने हल्ला एकदम भएको थियो। अब यो चरम हुँदैछ, यो वास्तवमै वास्तविकता ठिक भएको छैन यो सरकारको मती।
यहाँ के छ भने नि हेर्नुहोस्, कङ्ग्रेस बचाउन खोजेर अघि बचाउन खोज्दाखेरि एमालेलाई ओलीजीलाई बल पुग्यो, किनभने शेरबहादुरजी के अरे टाँसिएर बस्नु आएको छ। अब शेरबहादुरजीलाई नहटाइकन यो व्यवस्थाले परिवर्तन नआउने भयो भन्ने कुरा चाहिँ इन्डियाले पनि बुझिसक्यो, चाइनाले पनि बुझिसक्यो, अहिले ट्रम्प आएको छ, ट्रम्पले पनि बुझिसक्यो। ट्रम्पले यहाँ चाइना र इन्डियाको बिचमा खेल्दैन।
चाइना र इन्डियाको बिचमा खेल्दैन। चाइना र इन्डियाको अन्डरस्ट्यान्डिङ भइसकेपछि त्यही अनुसार उसले पनि समर्थन गरिसकेको छ।
किन अमेरिकालाई नेपाल चाहिन्छ क्या, भारत चिनलाई नेपाल चाहिँदैन, छिमेक छँदैछ भन्ने किसिमको नीति त छ।
होइन, अमेरिकाले चाइनालाई दुःख दिनको लागि नेपाल चाहिएको, उसले दुःख नदिने के अरे नीति अपनाइसक्यो नि।
हो
उसले अर्काको लडाइँ म लड्दिनँ भनिदिइसक्यो। नेपालमा आएर ओलीजीको लागि शेरबहादुरजीको लागि आउँछ? आउँदैन नि त। यहाँ आएर उसले आर्मी राखेर म लडाइँ लड्दिनँ भनेर त उसले त आफ्नो के अरे प्रेसिडेन्सियल इनअग्रल स्पिचमै भनिसक्यो नि त। त्यो त अब चाइनालाई यहाँबाट नेपालबाट आतङ्कवादी पठाएर फ्री टिबेटबाट ऊ लाग्दैन त्यो भनिसक्यो। अस्ति क्वाड्सको मिटिङ पनि भइसक्यो, के भइसक्योमा के निर्णय गर्यो त्यसमा अमेरिकाको नयाँ परराष्ट्र मन्त्री, इन्डियाको परराष्ट्र मन्त्री, जापानको परराष्ट्र मन्त्री र ऊ के अरे तपाईँको अस्ट्रेलियाको परराष्ट्र मन्त्रीले जहाँ जे छ यथास्थितिमा परिवर्तन नगर्ने, तर कसैले चाहिँ आक्रमण गर्यो भने त्यसको प्रतिकार गर्ने भनेर भनिसकेपछि उसले नेपालमा आएर इन्डिया र चाइनाको बिचमा खेल्दैन, त्यो उसले क्लियर गरिसकेपछि यिनीहरूलाई त अमेरिकाको पनि साथ छैन नि त। अस्तिसम्म बाइडनसम्म चाहिँ बेलामा चाहिँ थियो, हेर्नुहोस्, इन्डिया र चाइना नमिलुन्जेलसम्म या मिलिसकेपछि पनि खेल्न पाइन्छ कि भन्ने उसको थियो। तर ट्रम्प आइसकेपछि त्यो चिज सिद्धिएको छ। अब कङ्ग्रेसका 9.5 लाखले जगाएर देश बाँच्यो भनेदेखि इन्टरनली रूपले बाँच्छ, शेरबहादुरजीलाई हटाउन सक्यो भने। त्यो गर्न सकेन भनेदेखि के हुन्छ सन्तोष भाइ भनेदेखि त्यसपछि विदेशीहरूले नै यिनीहरूलाई कान समातेर अरू केही गर्नु पर्दैन, जसरी ऊ ल्याएर आयो नि त्यो झालाई, बेचन झालाई ल्याइदियो नि, अनि सरकार ढल्यो कि ढलेन? त्यस्तै जीवी राई टुप्लुक्क आइपुग्छ, उसले सबैको पोल खोलिदिन्छ।
होइन, जीवी राईलाई जोगाएर राखेका छन् अहिलेसम्म। यो सरकारले चाह्यो भने सक्दैन ल्याउन।
विदेशीले जोगाइदिएको छ, जुन बेला चाहिन्छ त्यो बेला ल्याइदिन्छ,
विदेशीको डिजाइनमा छ नि त जीवी राई त्यसो भए अहिले
त्यो जुन दिन आवश्यकता पर्छ। बेचन झालाई किन ल्याइदियो? प्रचण्डलाई हटाउनलाई ल्याएको हो नि त, त्यो त मान्नुहुन्छ। बेचन झालाई कहाँबाट ल्याएर होइन,
त्यो देखियो। बेचन जाई समाउने बित्तिकै रातारात सरकार चेन्ज भएको कारणले गर्दा
सरकार चेन्ज भयो, कहाँबाट बेचन झालाई लिएर आयो भन्नुहोस् त? नेपालमा समातेको होइन, इन्डियाबाट समातेर ल्याएको हो नि त।
त्यो अदालती प्रक्रियाबाट त्यस्तो भएको होइन।
इन्डियाले नदिएको भए नेपालको पुलिसले ल्याउन सक्थ्यो? अहिले मलेसियामा छ, इन्डिया र चाइनाले मलेसियालाई भन्यो भने तुरन्तै पठाइदिन्छ प्लेनमा हालेर।
नेपालको लागि इन्डियाले चाइनाले त्यसो गर्न सक्छ, चाहन्छ र त्यो बेला आउन सक्छ,
यहाँ स्थिरता र के अरे राजनीतिक स्थिरता र यहाँ चाहिँ आत्मनिर्भरता। किनभने अब हेर्नुहोस् न, नेसन फर्स्टवाला नेता जहाँ पनि आइसक्यो, चाइनामा त्यही छ, रसियामा त्यही छ, इन्डियामा त्यही छ, अमेरिकामा त्यही छ, इभन इङ्ल्यान्डमा पनि त्यही छ। हेर्नुहोस्, अब युरोपमा पनि त्यही लहर चल्छ। अहिले अरू ल्याटिन अमेरिकन कन्ट्रीमा पनि जसले आफ्नो देशको लागि गर्छु भन्छ त्यसैलाई नेता मान्ने अब चलन आइसक्यो। त्यो भएको हुनाले नेपाल फर्स्ट र नेपालको लागि काम गर्ने सरकार आउँछ, व्यवस्था आउँछ, व्यवस्थामा त्यस रूपले परिवर्तन हुन्छ। यो सरकार अब भन्नै परेन, हामीले भन्नै परेन, आफ्नै मुखले भनिराखेका छन्। प्रचण्डजी भन्दै हुनुहुन्छ यो बिचौलियाको सरकार हो भन्दै हुनुहुन्छ, ओलीजी बिचौलियाकोले कन्ट्रोल गरेको प्रचण्ड भनेर एकअर्कालाई त गाली गरिराखेकै छन् नि त। हामीले किन गाली गर्नु, मुख किन फोहोर कुल्ला गर्नु हामीले भन्नुहोस् त। यिनीहरू आफैले गरेर आफै नाङ्गिसकेको हुनाले यिनीहरूलाई न इन्डियाले कसैलाई पनि, न शेरबहादुरलाई, न ओलीलाई, न प्रचण्डलाई, न आर्जुलाई, न माधव नेपाल, कसैलाई न इन्डिया चाइना कसैले पनि साथ दिँदैन, यिनीहरूबाट चल्दैन भन्ने कुरा कहीँ पनि भन्नुहोस् न। 5-5 पल्ट, 3-3 पल्ट, 4-4 पल्ट कोही प्राइम मिनिस्टर हुन्छ
तर भइरहेका छन्।
होइन? त्यो त के थियो भन्नुहुन्छ भने त्यस बेलामा दुनियाँको राजनीति कन्फ्रन्टेसनमा थियो, एक अर्कालाई भिडाउनेमा थियो, चाइना र इन्डियालाई भिडाउनेमा अमेरिकन गभर्मेन्ट थियो। त्यो भएको हुनाले त्यो खेल्न पाएको। अब त्यो नभएर कन्फ्रन्टेसनमा नगएर कोअपरेसनमा जाने भनेर भनिसकेपछि कुरा त सिद्धिसकेको छ नि।
भनेपछि यतापट्टि अब राष्ट्रिय स्वतन्त्र पार्टी जुन रवि लामिछानेलाई यसरी छुट्याउँदै जाने र रवि बाहिर निस्क्यो भने काङ्ग्रेस एमाले यिनीहरूलाई थेग्न सक्छन् रविलाई?
कसलाई?
रविलाई मा जनताको जनमत त रवितिर ओइलिने सम्भावना देखियो नि त यहाँ त। अझै पनि रुष्ट छन् काङ्ग्रेस एमालेप्रति। रवि लामिछाने नै हाई हाई भनिरहेको छन् अहिले।
सुन्नुहोस् न,
जीबी राईलाई नसमाएसम्म रविले मात्रै ठगेको हो त यो सहकारी भन्ने मान्छे पऱ्यो।
तपाईँलाई खसी काट्नु पर्यो भने खुकुरी चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ।
खसी काट्न खुकुरी चाहियो, तर खुकुरीसँग तपाईँ सुत्नुभयो भनेदेखि तपाईँको पनि हात लागेर हात काटिन सक्छ नि। खुकुरीको काम त खसी काट्ने हो, त्योसँग ओछ्यानमा सुत्ने काम त होइन नि, हो त?
होइन।
रवि लामिछाने खुकुरी हो, यो व्यवस्था काट्नलाई युज हुन्छ।
म त रवि लामिछानेको यो प्रकरण गर्दै जाँदाखेरि यो व्यवस्था ढल्न सक्छ त्यसो भएदेखि।
त्यसपछि व्यवस्था ढल्नमा विदेशीहरूले युज गर्छ।
रवि त्यस्तो किसिमको आकर्षक किन भयो?
किन भयो भनेर भनेदेखि यिनीहरूको प्रतिको जुन घृणा आक्रोश हो, त्यो अत्याचारले पोख्ने ठाउँ खोजेको।
अत्याचार
अहिले हेर्नुहोस्, रवि पनि रूपन्देहीमा छन्, राजा ठिक छ, छुट होइन, छुट्छन्, त्यो त भन्नै पर्दैन, छुट्छन्।
कोही नभए रवि। अब आज छुट्ने सम्भावना देखिरहेको छ, छुट्छन् होइन? अनि
किनभने अब त्यो बाटो देखाइदिइसक्यो नि, दुई ठाउँबाट छुटेपछि काठमाडौँ र पोखरा त मेन हो नि त।
त्यो भएपछि त्यहाँ थुन्ने अधिकार देखिँदैन
त्यो होइन, छुट्छन्। त्यसको पहिलो लक्षण के हो भने श्रीमतीको जिम्मामा दियो नि त कोर्टले सुरुदेखि नै, अघि यसको पछाडि ओलीजीको हात छ।
सुरुदेखि नै।
त्यसमा
यो दुःख चाहिँ किन दिए? यत्रो धेरै दुःख दिनुपर्छ रविलाई एक्लै?
उसलाई कज्याउनलाई मसँग आइज भन्न खोजेको हो। तपाईँ त्यो हेर्नुहोस् न,
तर म बाघ हुँ भनिरहेको थिएँ रवि त पहिला, अब कस्तो किसिमको बाघ हुन् त्यो छ नि त कुरा। बाघ कहाँ पुग्यो बाघ?
मैले अघि तपाईँलाई भनिहालेँ नि, के छ हामीहरूलाई भनेर भने अहिले राजा गएका छन् रूपन्देही, सुन्नुहोस् न, त्यसमा यसमा नजोडौँ, सबै चिज मिलाउने कुरा होइन।
फेरि त्यो छ कुरा किन हो यो?
राजालाई पनि भव्य स्वागत भयो, त्यहाँ भिड भयो भनेको छ, हो कि?
यता रविलाई पनि स्वागतै भइरहेछ।
सुन्नुहोस् न, म त्यही भन्छु, किन हुँदैछ भने त्यो ओली प्रचण्ड शेरबहादुरको प्रतिको आक्रोश हो त्यो राजाप्रतिको आकर्षणभन्दा ओली के अरे रवि लामिछानेको आकर्षणभन्दा उनीहरूले आक्रोश पोख्नलाई उसलाई साथ दिएको हो। मैले भनिहालेँ नि, तपाईँलाई खसी काट्नलाई खुकुरी चाहिन्छ, तर खुकुरीसँग त सुत्नु नि तपाईँ। त्यो खुकुरी खसी काटिसकेपछि त्यसलाई दाबमा हाल्ने हो।
हो नि, यो सरकारले भ्रष्टाचार वास्तवमा जोगाउने प्रचण्डको आरोप छ क्या, भ्रष्टाचारीहरूलाई जोगाउने, आफ्नालाई जगाउने, अर्कालाई प्रतिशोध गर्ने भनिरहेको छ। वास्तवमा त्यही देखिरहेको छ है। अरू कुनै छैन। रवि लामिछानेलाई लखेटेको देखिन्छ, अन्त अरू कुनै प्रकरणमा समातेको गरेको देखिँदैन।
होइन होइन, प्रचण्डजीलाई के डर छ भने यो फुत्किँदाखेरि म पनि फेला पर्छु, उहाँलाई थाहा छ। किन उहाँले चाहिँ के उहाँ सधैँ हुनुहुन्छ?
रवि प्रचण्ड सधैँ छैनन्, जनयुद्ध गरेर आएर जनताको लागि चाहिँ सरकार बराबरको नेताहरू नि।
सधैँ भएदेखि ए बाबा, कसले कतिको घडी लाउँछ, कसले कतिको रक्सी खान्छ, कसले कस्ता लुगा लगाउँछ, कतिको जुत्ता लगाउँछ, तपाईँहरूकै होइन।
जुत्ता उनले लगाएको पनि देखियो अस्ति, उहाँ चाहिँ भक्का खाँदाखेरि तराईमा देख्नुभयो नि।
त्यही त, तपाईँहरूले सबै चिज छ्याङ्गै पारिदिएको छ, बोलीमा मात्रै होइन कि पिक्चरै देखाइदिएको छ।
अब प्रचण्ड जुत्ता लगाएर भक्का खान्छ नि, त्यो आइहाल्छ फोटो। अब के गर्ने, कति मूल्यको देखिहाल्छ गुगलमा।
अनि के गर्नु? अनि
तर उनीहरूलाई उपहार दिन्छन् त व्यापारीले, के गर्ने भने
सुन्नु, होइन होइन, मलाई चाहिँ किन दिँदैन, तपाईँलाई चाहिँ किन दिँदैन भन्नुहोस् त?
हो त्यस्तो लेनदेन के हामीसँग केही छैन।
केही छैन दिने, जोसँग दिने छ त्यसैकोमा जान्छ नि त। भगवान्को मन्दिरमा किन जान्छ मान्छे? त्यहाँ के पाउँछु कि भन्ने जान्छ, त्यहाँ पनि स्वार्थैमा हुन्छ नि त।
दुःख गरियो
नभए तपाईँलाई 2 करोडको घडी 3 करोडको घडी दिन बौला कुकुरले टोकेको छ। तपाईँ 3 करोडको घडी दिनुहुन्छ, 1 अरबको जग्गा दिनुहुन्छ, 6 अरब चाहिँ कर तिर्नुहुन्न, 82 के 22 अरब चाहिँ बिजुलीको पैसा माफ गर्नुहुन्छ। तपाईँ के अरे बालुवाटार बेच्नुहुन्छ, गिरिबन्धु बेच्नुहुन्छ, बाल मन्दिर बेच्नुहुन्छ, गिट्टी बालुवा लुटाउनुहुन्छ, जङ्गल बेच्दै हुनुहुन्छ। अनि तपाईँलाई चाहिँ एउटा घडी दिनु के भयो? त्यस्ता त लाखौँ घडी दिँदाखेरि पनि त्यो पैसा सिद्धिँदैन नि त।
होइन। यो राजनीति कस्तो क्या, यो कुलमानलाई हटाउन सुरुदेखि लागेका ओली अब सकेनन् होइन। कुलमान म हट्दिनँ ल देखा त भनिसक्यो अस्ति स्पष्टीकरणको उत्तर दिँदाखेरि। कुलमान पनि त बलिया भएर निक्ल्यो नि फेरि
बलियो होइन। यिनीहरूले के बुझ्नुपर्छ भनेर भने जनताले यिनीहरूलाई विश्वास गरेको छैन। कसको बलले त्यहाँ बसेको? यिनीहरू त हामीलाई भोट दिएर हामी जनताको बलले बसेको भनेको छ नि त।
भन्छन्।
त्यो बल हटिसक्यो। हेर्नुहोस्, स्यामसन भन्ने दुनियाँको आफ्नो टाइमको यो बाइबलको कुरा हो, उसको के अरे सबैभन्दा तागतवर मान्छे हो त्यो, बुझ्नु भएन? स्यामसन आफ्नो टाइमको। तर उसको तागत केमा थियो भने कपालमा थियो। उसको कपाल खौरिदिइसकेपछि उसको तागत गयो क्या।
त्यस्तै यिनीहरूले के सोचेको छ भने जनता मेरो पछाडि छ, जनताले मैले भनेपछि मान्छ। अब जनतै नमान्ने भइसकेपछि त यिनीहरूको तागत त छैन नि। त्यस कारणले कुलमानलाई हटाउन नसकेको हो नि। नैतिकता छैन होइन। यिनीहरूले सोचेको छ। अहिले भन्नुहोस् न, सर्वोच्चले एउटा निर्णय गर्यो परिचय पत्रको, त्यसले जनता 3 करोड जनता दुखी भए, यिनीहरू चाहिँ खुसी भए।
हो,
अब सर्वोच्चलाई पनि चाहिँ जनताको नजरमा सर्वोच्च पनि जसले दुःख पाउँछ परिचय पत्रले को कारणले तिनीहरूले त सर्वोच्चलाई गाली गर्ने भयो कि भएन, प्रधान न्यायाधीशलाई गाली गर्ने भयो कि भएन?
एकदम
प्रधान न्यायाधीश भइसकेको मान्छेले यति सोच्नुपर्छ कि पर्दैन भन्नुहोस् त? यो सबै व्यवस्था नै किन हल्लिँदैछ सिद्धिँदैछ भनेदेखि मान्छेले अन्याय पर्यो भने कहाँ जान्छ?
होइन। हजुरले अन्त्यमा फेरि म दोहोऱ्याउँछु, हजुरले केही समय अगाडि रवि लामिछाने अथवा रासोपालाई खासै केयर गर्नुहुन्न थियो, यो एउटा हावा हो भन्नुहुन्थ्यो हुन्डरी। तर अहिले आएर काङ्ग्रेस एमालेप्रति तपाईँ आक्रोशित हुन थाल्नुभयो, रासोपा रविप्रति अलिकति माया देखाउन थाल्नुभयो, किन भनिदिनुहोस् त जनतालाई? यो प्रश्न हो जनताले तपाईँको।
मलाई खुकुरी चाहियो खसी काट्नलाई, होइन? खुकुरी नभइकन त सुन्नुहोस्, म होइन किन भन्नुहुन्छ भने त्यहीँ 30 वर्षसम्म ठग्दा ठग्दा यसपालि चाहिँ ठग्दैनन् होला, किनभने यसको पछाडि शेखर पनि थिए, मैले पनि समर्थन गरेको हो।
तपाईँ 3 महिना अगाडि यो अवस्था हुन्न थियो कि?
दुईवटा ठुला पार्टी आयो भने, दुई तिहाई भयो भने संविधान संविधान संशोधन हुन्छ भने यिनीहरूले त्यो पनि झुट बोले।
तपाईँ त खम्बा बन्नुभयो पक्षमा, उनको पक्षमा।
यो आखिरीपल्ट म के अरे साँचो काम गर्छु, मलाई माफ गरिदेऊ भन्दाखेरि पनि फेरि पनि यिनीहरूले चाहिँ एकपल्ट जनताले माफ गरेर सबैले मानेको थियो नि त, यिनीहरूले फेरि जनतालाई झुक्क्याएको हुनाले अब यिनीहरूलाई काट्नको लागि रवि लामिछानेको रवि आओस् होइन, आउँदै आउँदैन, छोड्नुहोस् न त्यो कुरा छोड्नुहोस्।
बरु रवि आओस्, जे पर्ला साथ दिन्छु भन्ने आउने भयो नि त।
रविलाई जसरी अहिले युज भइराखेको छ, अब मलाई यो खसी काट्नलाई खुकुरी चाहिएको छ। त्यो राजा पनि हुनसक्छ, त्यो रवि पनि हुनसक्छ, त्यो इन्डिया र चाइना विदेशी पनि हुन्छ। मलाई त खसी ढाल्नु छ, हेर्नुहोस् है, ढाल जसले ढाल दिन्छ त्यही हो मेरो खुकुरी।
हस्, धन्यवाद समयको लागि, thank you.
धन्यवाद।